जय मसीह एभ्रिवान। आज हजुरको माझमा भजन संग्रह एक अध्यायलाई पुरै भन्न गइरहेको छु र यहाँबाट केही कुरा हामी सिक्ने छौँ। भजन संग्रह एक अध्यायको म पुरै भन्न गइरहेको छु। यहाँ यसरी लेख्नु भएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ। त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ र त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। एउटै कुरो भन्न चाहन्छु कि तपाईँहरूलाई, यदि तपाईँ दुष्टको सङ्गत गर्नुहुन्छ भने चाहिँ भुससँग तुलना गरिएको छ, र यदि तपाईँ धर्मीसँग सङ्गत गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ खोलाको किनारमा रोपेको बोटसँग तुलना गरिएको छ। र एउटै कुरो भन्न चाहन्छु, तपाईँ भुस हुन चाहनुहुन्छ कि खोलाको किनारमा रोपेको हरियो फल हुन चाहनुहुन्छ, बोट हुन चाहनुहुन्छ, यो तपाईँको हातमा छ। आमेन। God bless you.